यहाँ हुनुहुन्न होला, मलाई याद छ, धेरै 63 लाग्छ मलाई, 63 सालमा हाम्रो उतै बागलुङको बडीघाट, अहिले बडीघाट गाउँपालिका छ, त्यति बेला साबिङको ग्वालिसर गाउँपालिका थियो। त्यो बेला त्यहाँ ठुलै विपद पहिरो जाँदाखेरि यो पोखरामा म ती बिरामी घाइतेहरूसँग आएको थिएँ। त्यो बेला त्यो बागलुङ समाज पोखराले निभाएको भूमिका, उहाँहरूले दिएको सेवा, उहाँहरूले गरेको सहयोग यति महत्त्वपूर्ण, यति अतुलनीय थियो। त्यहाँबाट आएको मान्छेहरूलाई केही पनि थाहा हुँदैन, एकदमै त्यो एकदम भावविह्वल अवस्थामा आएको छ। अभिभावकहरू, त्यहाँको गार्जेनहरू बिरामी लिएर आएको छ। त्यस्तो अवस्थामा उहाँहरूले पुऱ्याएको त्यो सेवा र सहयोग एकदम मलाई त्यति बेला पनि महसुस गरेको थिएँ। अहिले यो समाज, त्यति बेला त बागलुङ समाजले नै गर्यो भन्ने पनि लागेन, बागलुङबाट आउने दाजुभाइहरूले गरिरहनु भएको छ लाग्थ्यो। अहिले यो समाजले गरेको त्यति बेलाको सहयोग मैले जहिले पनि बागलुङ समाज भन्न साथ मैले त्यो।